नमस्ते, म चाहिँ आज गोबर गणेश हेर्नको लागि एकदमै बिहान बिहान एक्साइटेड भएर आएकी हो होइन। तर सोचेको भन्दा बढी चाहिँ मैले गोबर गणेशबाट पाएँ। अनि अरू मुभी भन्दा पनि धेरै फरक किसिमको बनेको छ होइन। तपाईँहरू चाहिँ आउनै पर्ने, हेर्नै पर्ने, एकदम भन्नै पर्छ।
रुन चाहिँ कतिको भयो?
स्टार्टिङमा त एकदम सोचेको भन्दा रमाइलो इन्जोय गर्न पाइयो, तर आधी पछि चाहिँ तपाईँहरूले म रुन्न भन्दा पनि भक्कानो नै फुटेर आउने चाहिँ हाम्रो जुन गोबर गणेशले हामीलाई देखाएको छ, हजुरहरू सबैजनाले हेर्नै आउनुपर्ने मुभी।
जस्तो तपाईँको लाइफमा गोबर गणेश पायो भने, पर्दाको गोबर गणेश जस्तो केटा पायो भने विवाह गर्न तयार हुनुहुन्छ?
हुन त सरी म विवाहित नै हो होइन, तर पनि एकदमै उहाँ जस्तो पाल्न नसके पनि उहाँको
होइन, त्यो पर्दा गोबर फेरि केटोले पाल्न सक्दैन नि त, कमाइ रुपियाँ छैन, आफै पुलमनी भात खाइरहेछन्।
होइन, तर हामीले त्यो चिजलाई हेर्ने होइन, उहाँको मेहनत र उहाँको लगनशील हेर्दाखेरि त अझै पनि उहाँ जस्तो गोबर गणेश पाएँ त म अझै बिहे गर्न राजी नै हो। किनभने उहाँको मेहनत नै होइन हामी मार्फत देखिएको छ नि त, उहाँले कति दुःख गर्नुभएको छ, एउटा सङ्घर्ष भन्ने कुरा के हो, कस्तो कुरा भन्ने त हामीहरू सबैजनालाई पब्लिसिटीलाई देखाएको छ। तर तपाईँहरूले चाहिँ हेर्नै पर्ने। मैले पनि आज घरबाट चाहिँ गोबर गणेश नाम सुन्दा त यस्तो छ, जाउँ न त हेरौँ भनेर आएको थिएँ, तर यहाँ आइसकेपछि मैले के कुरा पाएँ भने चाहिँ सोचेर आएको थिएँ एउटा, अब घर जाँदा मैले हरेक कुरा एकदमै अनौठो कुरा, नयाँ कुरा सिकेर जाने मौका चाहिँ मैले गोबर गणेशबाट पाएकी छु।
त्यसो तपाईँको पुर्ख्यौली घर कहाँ? उपत्यका बाहिर।
मेरो काभ्रे पलाञ्चोक।
भनेपछि तपाईँ गाडीमा जानुभएको छ, बसमा, त्यो खाना खाना खाजा खाना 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 झर्दाखेरि त्यो भनेको सुन्नु भयो?
एकदमै हजुर, एकदम एकदम दिशा र पिसाब चाहिँ जुन हाम्रो अगाडि पछि
अगाडि पछाडि गर्ने भएन।
एकदम भन्नै पर्दैन। हाम्रो उहाँ सरले, गणेश सरले भन्नुभएको छ नि त, दिशा र पिसाब गर्ने ठाउँ, पिसाब गर्ने ठाउँ अगाडि, दिशा गर्ने ठाउँ पछाडि भन्नुभयो। मेबी यो चाहिँ अब अलिकति नबोलौँ होइन, ओभरअलै होला, तर सबै कुरा यहाँ नखोलौँ।
तर रमाइलो सत्यता हो।
म चाहिँ के भन्न चाहन्छु भने सबैजना साथीहरूलाई चाहिँ मैले जति यहाँ अहिले आएर इन्जोय गरेँ, जति रोएँ, जति भावुक भएँ, हजुरहरू पनि यसरी नै म जसरी यहाँ आएकी छु, हजुरहरू पनि दगुडे दगुडेर बिहान दिउँसो बेलुका जुन बेला फ्री हुनुहुन्छ गोबर गणेश त प्रत्यक्ष रूपमा हेर्नै पर्ने, सबै मार्फत पुग्नै पर्ने। एकदमै हाम्रो भनौँ न कतिपय मुभीहरू चाहिँ आमा बुवाको विषयमा बनि नै रहेको हुन्छ, तर गोबर गणेश चाहिँ अलिकति फरक किसिमको बनेको छ, सबैले हेर्नै पर्ने, एकदमै जसको पनि घरमा घटेका घटनाहरूलाई समेला गरेर बनाएको मुभी र आमाले छोराको लागि कतिसम्मको त्याग गर्न सक्छ भन्ने कुरा यो मुभीबाट देखाएको छ। त्यही भएर हजुरहरू आइदिनै पर्छ होइन, किनभने हाम्रो गोबर गणेश सरले पनि जति नै हामी जस्तै हिसाबले आउनुभएको, उहाँले त्यही कुरा भोगेको र सबैले भोगेको कुराहरू हामी जस्तोले हेर्नै पर्ने मुभी चाहिँ बनेको छ नेपालमा। एट the best, एकदम ब्लकबस्टर मुभी बनेको छ गोबर गणेश, हेर्नै आउनु होला भन्न चाहन्छु म चाहिँ।
त्यसो तपाईँले आज मेकअप हल्का गर्नुभयो कि अलिक धेरै गर्नुभयो?
नै मेकअप गरेर आएको तर रोएर सबै गयो।
हो, मैले त्यही भने, गाजल पनि बगेको छ, गाजल पनि बग्यो, हो ठ्याक्कै डोरे छ क्या तपाईँको।
मैले यति नै टाटेर पाङ्रे भएछ, यो मस्कारा सबै बग्यो, डोरे नै छ है। फेरि मैले ढाँटेको राम्रो छ, हेर्नु होला नि फेरि, किनभने यो गोबर गणेशहरू आएको मलाई अरू कसैले पनि होइन। पहिलो कुरो चाहिँ हेर्न आउनु है, सिरियसली नै मैले साँच्ची नै तपाईँलाई भनेको। फेरि म एज अ एक्ट्रेस भएर यसले नाटक गरेँ नभन्नु होला, साँच्चीकै मनदेखि हृदयदेखि भनेको गोबर गणेश is the नेपालको बेस्ट, एकदमै राम्रो बनाएको छ, हेर्न चाहिँ आइदिनु होला है, सबैजनालाई त्यही भन्न चाहन्छु।
Thank you so much.